आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
गेजिङ सरकारी महाविद्यालयको पूर्वाधार निर्माण कार्यको ढिलाईलाई लिएर असन्तुष्ट विद्यार्थीहरू मन्त्री र विभागीय अधिकारीहरूलाई भेट्न हिजोदेखि नै राजधानीमा डेरा हालेर बसेका छन्। हिजो करिब 30 जना विद्यार्थी स्थानीय टासिडिङ सचिवालय स्थित शिक्षा विभागको कार्यालय पुगेका थिए। विभागका अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायसित कुराकानी भए पनि मन्त्री कुङ्गा निमा लेप्चासित भेटघाट नभएपछि विद्यार्थीहरू मन्त्रीलाई कुरेर बसेका छन्। आज मन्त्री लेप्चाले भेट्ने समय नदिए भोलि फेरि आउने र जबसम्म मन्त्रीलाई भेट्दैन तबसम्म गेजिङ फर्केर नजाने विद्यार्थीहरूको अडान रहेको छ। उल्लेखनीय छ, महाविद्यालयको भवन साथै अन्य आवश्यक पूर्वाधार नभएको भन्दै गत वर्ष पनि गेजिङ महाविद्यालयका विद्यार्थीहरूले आन्दोलन नै गरेका थिए। पछि मुख्यमन्त्री गोलेले स्वयं विद्यार्थीहरूसित कान्तोकको सम्मान भवनमा भेट गरी उनीहरूको माग पूरा गर्ने आश्वासन दिएका थिए। एकजना विद्यार्थी प्रवीण शर्माले पत्रकारहरूसित कुराकानी गर्दै शिक्षा मन्त्री साथै विभागका उच्च अधिकारीहरूको उपस्थितिमा त्यस समय मुख्यमन्त्रीले 2010 को ब्लू प्रिन्ट अनुसार 3 महिनामा पहिलो चरणको काम सक्ने आश्वासन दिएका थिए, जसमा प्लेग्राउन्ड, फिनिसिङ, अडिटोरियम हल आदि रहेको बताइएको छ। आफूहरू राजधानीमा सरकार तथा विभाग विरुद्ध धरना प्रदर्शन गर्न आएको होइन भन्दै केवल मन्त्री कुङ्गा निमा लेप्चासित भेटेर सम्बन्धित विषयमा कुरा गर्न चाहेको विद्यार्थीहरूको भनाइरहेको छ र जबसम्म मन्त्रीसित भेट हुँदैन तबसम्म फर्केर नजाने उनीहरूको भनाइरहेको छ। मुख्य रूपमा सर्वोच्च न्यायालयको आदेशमा कम्पनीले तलब निर्धारण नगरेको साथै आफूहरूलाई बुनियादी सुविधाबाट वञ्चित बनाएको भन्दै लामो समयदेखि विभिन्न कम्पनी अधीनस्थ अस्थायी रूपमा विद्युत विभागमा कार्यरत कर्मचारीहरूको 2 दिने पेन डाउन एवं टुल डाउन हडताल हालसम्म कुनै नतिजा बिना नै रहेको छ। राज्यव्यापी रूपमा आयोजना गरिएको उक्त हडतालको रूपरेखा आज रातभरिमा आफूहरूको पक्षमा नआए राज्य अधिकारीहरू निर्णयपछि नयाँ मोड भोलिदेखि नै अस्थायी विद्युत कर्मचारी सभापति मधुकर प्रधानले जनाएका छन्। साथै उक्त अनदेखालाई विद्युत विभागले निकै आक्रोश प्रकट गरेको छ। अर्कोतिर उक्त आन्दोलन न्यायोचित भएकोले सरकारले यथाशीघ्र न्याय दिनुपर्ने माग गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले भेटेर राखेका छन्।
सम्पूर्ण कर्मचारी नै शोषित र अवहेलित बन्न पुगिरहेका छौँ। अनि म हजुरको च्यानलहरूबाट पनि डब्लुबिडिसिएललाई यही जानकारी गराउन चाहन्छौँ, हामीले उठाएको जुन चाहिँ एउटा कर्मचारीको जनआवाज छ, यसलाई पनि गहिरोसितले मनन चिन्तन गरिदिने समय आएको छ। यदि तपाईँहरूले अनदेखा र अनसुनी भएर जान्छ भने भोलिको दिनमा यो आन्दोलनले आजको जस्तो मात्र होइन, भोक हडताल मात्र होइन, पहाडै टोटली सटडाउन लिएर हामी कर्मचारी सङ्गठनहरू उत्रिएको बेलामा यसको जिम्मेवारी डब्लुबिडिसिएलले लिनुपर्छ। अनि म डब्लुबिडिसिएललाई यो पनि जानकारी गराउन चाहन्छु, समयमा यही क्षेत्रहरूमा हजुरहरूले देखिरहनु भएको छ, धेरैभन्दा धेरै सुविस्ता थियो बिजुलीकै विषयमा भन्नुपर्दा पनि। आज जुन रोड आउनुभयो त्यो रोडको हालत देख्नुभयो होला, त्यो रोड हो कि नाला हो, यस्तो स्थिति आइसक्यो। यहाँबाट मुनाफा मात्रै लाने हो कि यो क्षेत्रलाई केही उपलब्धि पनि गराउने हो, यो पनि प्रश्न गर्न चाहन्छु म डब्लुबिडिसिएललाई। आज सित्रबिङ हाइड्रो प्रोजेक्ट हेर्नुहोस्, जहाँ चाहिँ यस भनौँ है भने हिन्दुस्तानमा भारतवर्षमै सर्वप्रथम बत्ती उत्पादन भएको सित्रबुङ हाइड्रो प्रोजेक्ट, आज त्यहाँको गएर त्यो अवस्था हेर्नुहोस्। त्यहाँ एउटा पानी लगिएको छ जुन चाहिँ साँगुबाट, त्यो साँगुमा दुईपट्टि ब्यारिकेड गरेको छ। अनि त्यो साँगुकै बिचमा जुन चाहिँ पाइप छ त्यो चाहिँ घरिघरि चुने भएकोले गर्दा हाम्रै कर्मचारीहरू चाहिँ गएर त्यो पानीलाई बुझाउने काम गर्नुपर्छ। यदि झरेर गयो भने त्यो 1000-1500 फुट तल ओह्रालो यस्तो अवस्था, त्यो बाँच्ने भनेको कुनै उपाय नै छैन। यस्तो हिसाबले पनि डब्लुबिडिसिएललाई हामीले आफ्नो घर कुलपितृ सम्झेर यत्रो सेवा दिइरहेका छौँ र पनि यदि डब्लुबिडिसिएलले हाम्रो यो मागलाई कुनै सुनवाई नै गर्दैन भने यसको भुक्तान भोलि WBDCL पनि सम्पूर्ण रूपले लिएको हुनुपर्छ भन्नु।
स्टेट इलेक्ट्रिसिटी बोर्डले जुन एकदमै कम्ती खर्चमा काम लगाइरहेछ, यसको म घोर विरोध गर्छु र उहाँहरूसँग धेरै दिन अगाडिदेखि यस विषयमा कुराकानी चलिरहेछ र म एउटा गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्टको नाताले हामी उहाँहरूको पार्वत्य जलविद्युत कर्मचारी सङ्गठनले जुन यो 2 दिने हडताल गरिरहेछ, उहाँहरूले एउटा पेन डाउन जस्तो काम नगर्ने, यसमा पूर्ण समर्थन गर्छु। किनभने यति कम्ती खर्चमा, यति कम्ती रोजमा दिनरात 24 घन्टा काम चाहिँ यो एउटा काम लगाउनु चाहिँ यो अन्याय र अत्याचार हो। यो विषयमा सरकारले उहाँहरूको जुन यो माग छ यसलाई सुनिदिनुपर्छ र चाँडोभन्दा यो चाँडो उहाँहरूलाई अहिलेको जमानाको हिसाबले सेलेरी पाएको हुनुपर्छ। उहाँहरू यो बत्ती, बिजुली, पानी जुन चाहिँ यो काम गर्नुहुँदैछ उहाँहरूलाई एउटा राम्रो हिसाबले एउटा सेलेरी सँगसँगैमा उहाँहरूलाई एउटा इन्सुरेन्स पनि हुनुपर्छ। जस्तै विगत वर्ष लोधोमामा एउटा एक्सिडेन्ट घट्यो, त्यहाँ एउटा तमासा भयो, त्यसमा पनि म पुगेको थिएँ र त्यस्तो नहोस्, कसैलाई पनि त्यस्तो नोक्सान नहोस् र त्यस्तो भएको खण्डमा नि एउटा सरकारले केही व्यवस्था गरिदिएको हुनुपर्छ। यो जति पहिला अब यो लिटल रङ्गित हाइड्रो प्रोजेक्टको यहाँ हामी परिसरमा छौँ, यहाँ जतिजना पहिला नोकरी गर्ने पर्मानेन्ट स्टाफहरू थिए ती सबै रिटायर भएर गए, कतिजना ट्रान्सफर भएर गए।
उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरेको जस्तो लागेन, किनभने आज हामीले थाहा नपाइकन यो तपाईँको नोटिस चाहिँ आइसकेको रहेछ र उहाँहरूले हामीलाई नभनेर चाहिँ अलरेडी थानातिर उहाँहरूले चाहिँ कपीहरू गरेर यसरी यिनीहरूले चाहिँ 2 दिनको स्ट्राइकहरू गर्दैछ भनेर अलरेडी उनीहरूले दिइसकेको रहेछ। तर हामीलाई त्यो नभनेर लास्टमा फेरि अहिले म के यहाँ बुझ्नु चाहन्छु भने अहिले हाम्रो मान्छेले यो कामै गर्यो भने पनि यहाँ के एक्सिडेन्ट हो भने उहाँहरूले चाहिँ खुट्टा झिक्नुहुन्छ, तिमीहरूले स्ट्राइक कल गरेछु भनेर चिठी पनि गरेको छौ र तिमीहरूले कसरी काम गर्यौ भनेर उहाँहरूले उल्टा हामीलाई गर्नुहुन्छ। किनभने हिजो अस्ति पनि लोधोमा पावर हाउसमा एउटा काण्ड भयो, त्योभन्दा पहिला लोधोमै पावर हाउसको सब स्टेसनमा एउटा ठुलो घटना घट्यो, हामी बिचमै खट्ने साथीहरू त्यहाँनिर साथी बित्नुभयो, दुईजना त्यस्तो भइसक्यो है। तर त्यति बेला उहाँहरूले खुट्टा झिक्नुभयो, यिनीहरू हाम्रो मान्छे होइन, यिनीहरू त अब बाहिरको मान्छे, कन्ट्र्याक्टरको मान्छे, हामी केही जान्दैनौँ, हाम्रोबाट एक पैसाको सपोर्ट छैन, यस्तो खालको अब कुराहरू भयो। हामीले हाम्रै यो हातले त्यो बडीहरू हामीले स्याहारेको सुसारेको हामीलाई थाहा छ। तर हामीलाई पनि एउटा मनमा बहुत चोट पर्छ कि उहाँहरूले एउटा सत्य कुरोमा चाहिँ सत्य कुरोलाई उठाइदिनु पर्ने, उहाँहरूकोबाट एउटा मोरल सपोर्ट त पाउनु पर्ने होइन, त उहाँहरूकोबाट सपोर्ट पाएको चाहिँ हामीले देख्यौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले पोख्रेबुङ नागरी समष्टि भ्रमण गरेका छन्। यसै क्रममा तिनले पार्टी तथा सम्पूर्ण भातृ संगठनका कार्यकर्तासित सांगठनिक विषयमा चर्चा परिचर्चा गरे। गत 31 जनवरी 2021 आइतबारको दिन गोरामोमो संस्थापक अध्यक्ष सुभाष घिसिङको छैटौं पुण्यतिथिमा सम्झनास्वरूप श्रद्धाञ्जली चढाउन समष्टि जनाएको सहभागिताप्रति आभार प्रकट गरेका छन्। तिनले विश्वभरि छरिएर बसोबासो गर्ने गोर्खा सन्तानहरूलाई धन्यवाद पनि दिएका छन्। भ्रमण अवधि विधायक निरज जिम्बा, गोरामोमो केन्द्रीय सदस्य ऋषि थापा, अरुण राई, अमर तामाङ, सुके मानेभन्ज्याङ समष्टिका अध्यक्ष फुर्तेम्बा भुटिया, रङबुल धोत्रिया रङमुख समष्टि गोरायुमो अध्यक्ष उत्तम सुब्बा साथै समष्टिका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित रहेको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
अध्यक्ष मन घिसिङको भिजिट भएको छ र विशेष गरेर उहाँको यो जुन चाहिँ एउटा भ्रमण कार्य छ, यो चाहिँ एउटा GNLF पार्टीलाई भविष्यमा अझै दरिलो बनाउनको लागि त्यो उद्देश्यलाई पनि राखेर उहाँले आजको यो परिभ्रमण गर्नुभएको हो। र विशेष गरेर आजको दिनमा उहाँले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विभिन्न भातृ सङ्गठनहरूदेखि लिएर सबैलाई भेटघाट गरी 31 जनवरीको दिनमा भएको श्रद्धेय आपा सुभाष घिसिङको श्रद्धाञ्जली कार्यक्रममा यो पोख्रेबुङ नागरिक समष्टिले जुन प्रकारले एउटा योगदान पुर्याएको छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आन्दोलन जाति, माटो र यहाँको यो पहाडको इमान इज्जतको लागि जुन चाहिँ काम गरिरहेको छ, यसको लागि उहाँले सराहना गर्नुभयो। सबै साङ्गठनिक यहाँनिर जति पनि गतिविधिहरू हुन्छ, उहाँहरूसँग भेटेर उहाँले सबैलाई धन्यवाद पनि टक्राउनु भएको छ आजको दिनमा।
आजदेखि दार्जिलिङको चौरस्तामा पनि उत्तर बङ्गाल उत्सव दार्जिलिङका एडिएम डेभलपमेन्ट भन्सिका देवीद्वारा आरम्भ गरिएको छ भने उक्त उत्सव विभिन्न सांस्कृतिक अनि साङ्गीतिक कार्यक्रम बीचमा हुने बताइएको छ। उक्त उत्सवमा प्रशासनका उच्च पदाधिकारीहरू पनि उपस्थित थिए भने उक्त उत्सव कार्यक्रम 2 दिन हुने साथै रोचक कार्यक्रमहरू हुने बताइएको छ।
Though this festival is a very young festival, maybe it's only of 9 years of age, but throughout these years, it has gained a lot of importance. As we can see, even today we will be seeing that through these festivals, we acknowledge, we honor the tradition, the art, the culture of Uttar Bongo specifically, as the name suggests. This festival is celebrated mainly in the districts of North Bengal, and through these celebrations, we develop interpersonal relationships. These help in overall development of the area in particular, and which promotes the greater development of society at large. So this is the it is all the same as we celebrate puja in home, as we celebrate other festivals in our neighborhoods. This is all the same over here, only that many of us come together under one banner for maybe 1 or 2 days, which also helps us to get the strength to continue in life further. So let's all come together and celebrate these in full festive spirit.
Kalimpong girls स्कुलको सेनिटरी हलमा आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले एउटा विचार गोष्ठी नाम दिएर सङ्गोष्ठी आयोजना गरेको थियो। यस गोष्ठी भारतमा गोर्खा जातिको संवैधानिक न्याय अनि राजनैतिक न्याय साथै चिन्हरी अनि अस्तित्वको मुद्दामाथि विचार गोष्ठी रहेको थियो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले भारत नेपाल मैत्री सन्धि 1950, भारत भुटान सन्धि 1949का धाराहरूको पुनः अवलोकन गर्नुपर्छ अनि भारतका गोर्खाहरूको अस्तित्व अनि चिन्हारीलाई सङ्कटमा ल्याउने धाराहरूमा परिवर्तन ल्याउनुपर्छ भन्ने माग सुकुनाको 13 दिसम्बरको जनसभामा उठाएका थिए। विनय तामाङले यही मुद्दालाई अझ जोड दिँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अनि बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार पनि गरेका थिए। आज आयोजित विचार गोष्ठी मुद्दा विषय भूमिका बाँध्ने गोष्ठी हो। मुद्दालाई जनसमक्ष पुर्याउने एउटा जमर्को पनि रहेको बताइएको छ। आजको यस गोष्ठीमा वक्ताहरू सीके कुमाई, सिडी बान्तवा, गौतम कालीकोटे, मिरेन लामा अनि विनय तामाङ रहेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation.
In 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। स्थानीय मानिसहरूको बुनियादी समस्यालाई ध्यानमा राख्दै आज एउटा कार्यक्रमको साथमा रेलिङ कैजले समष्टि अधीनस्थ लोवर साम्सुलाई अप्पर साम्सुसँग जोड्ने लगभग 2 किलोमिटर बाटो शिलान्यास गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा आयोजना गरिएको शिलान्यास कार्यक्रममा उनकै हातबाट बाटोको शिलान्यास गरियो। प्रेमकुमार भट्टराईको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा उपाध्यक्ष पोखरेल बाहेक समष्टि सभापति शरण स्याङ्बो लगायत समष्टि स्तरीय नेतागण लगायत सर्वसाधारण गाउँवासीको सम्मानजनक उपस्थिति रहेको थियो।
हामी एकदम खुसी छौँ। धेरै वर्ष अगाडि नै हामीले नै यो पहिला कटिङ गरेको, हामीले नै सुरु गरेको। आज यस्तो हुँदाखेरि बडा खुसीको कुरो छ, गर्वको कुरो छ हामीलाई। यहाँ सभासद मदैको हात भएको जस्तो लाग्छ मलाई चाहिँ। उसमा नै यो भइरहेछ अहिले कार्यक्रम। मदैलाई धन्यवाद दिन चाहन्छौँ हामी।
तपाईँहरू उँभो कतिवटा, कति घर जस्तो हुनुहुन्छ?
हामी बहुत घर छौँ उँभो।
उँभो है?
100 घर जस्तो छौँ।
सम्पूर्ण बुथ 23 23 डल्लै साम्सु डल्लै हामी एकदमै आज एउटा हाम्रो एउटा ऐतिहासिक दिन है। हामी सबै खुसी छौँ र हाम्रो बुथको सम्पूर्ण जनसाधारण एकदमै यो खुसी छ र हामी यसको निम्ति हाम्रा केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेलज्यूलाई हामी सम्पूर्ण बुथ कमिटीको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ है। उहाँलाई आजीवन हामी साथ दिनेछौँ है। उहाँले यो हाम्रो यो कृषि क्षेत्र जहाँ अत्यन्तै दुःख थियो हाम्रो बाटोको है, र विशेष यहाँनिर विभिन्न स्कुल है, चर्च, आइसिडिएस सेन्टरहरू इत्यादि हुँदाहुँदै पनि बाटोको हामीलाई अति नै दुःख थियो र यो एउटा कृषि प्रधान क्षेत्र है, जहाँ हाम्रो खेतीपातीहरू यहाँ सडकसम्म ल्याउनु धेरै असुविस्ताहरू हामीले झेल्न परिरहेको थियो र अब हाम्रो क्षेत्रमा एउटा ठुलो एउटा विकासको मूल फुटेको छ र हाम्रो गाउँवासी है सम्पूर्णको तर्फबाट आज मिडियामा हामी पार्टीलाई गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विनय तामाङज्यू, हाम्रा बोर्ड चेयरम्यान अनित थापाज्यू, उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यूलाई हामी हृदयबाट नै धन्यवाद व्यक्त गर्दछौँ। माग धेरै वर्ष पहिलादेखि नै उठिरहेको हो है, र डिपार्टमेन्टल धेरैपल्ट हामीले एउटा गाउँको पक्षबाट पनि पार्टीको पक्षबाट पनि भएर आएको थियो है। धेरै वर्षदेखि नै हामीले यसको उयो गरिरहेको थियौँ, तथापि यो काम भन्ने चाहिँ कार्यान्वयन भएको थिएन र आज चाहिँ यसरी यस क्षेत्रमा यसरी यो शिलान्यास हुँदाखेरि है हामी एकदमै उयो भएको छौँ है। डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
आज शिलान्यास गर्नुहुँदैछ। हाम्रा जिटिए रेलिङ कैँजले समष्टिका भूतपूर्व सभासद सतीश पोखरेलज्यूको बाहुलीबाट आज यहाँ हाम्रो प्रेसिडेन्ट रेलिङ कैँजले समष्टिका सभापति श्रीमान सलङ च्याङ्बुज्यूले हाम्रो नरिवल फुटाएर हाम्रो आज एउटा जीर्ण अवस्थाको बाटोलाई पूर्ण गर्नको निम्ति उहाँले एउटा ठुलो योगदान गर्नुभएको छ र हाम्रो भूतपूर्व सभासद महोदयले हामीलाई धेरै धेरै आश्वासन देखाएर आज हाम्रो यो बाटो पूर्ण हुँदैछ। यहाँको जनता बहुतै खुसी छौँ र राम्रोसँगले माथि हाम्रो मिडल साम्चुसम्म छुयो भने हामी एकदमै उहाँको प्रति हामी खुसी छौँ र सबै जनताहरू उहाँको निम्ति खुसी नै छौँ। र आज हाम्रो यो दुख बिमारी हुँदा हिँड्ने बाटो यहाँसम्म झार्नको लागि बिमारी हालेर आयो भने यहीँ मर्ने जस्तो अवस्था थियो र आज यो बाटोलाई उहाँहरूले शिलान्यास गरेर कालो अलकत्रे गरिदिन्छु भनेर उहाँको वचन जिटिएको वचनबद्धमा हामी एकदमै यहाँ गाउँवासी खुसी छौँ र हाम्रो।
विशेष आज लर साम्सु 23-23 बुथ अन्तर्गत लर साम्सु प्राइमेरी स्कुलको प्राङ्गणमा भएको जनसभा हामी एकदमै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पार्टीलाई धन्यवाद दिन चाहन्छौँ। उहाँको कुशल नेतृत्वमा आज हाम्रो लर साम्सु 0देखि अप्पर साम्सु भाया राईगाउँ भएर जाने बाटोको शिलान्यास गरियो अनि यहाँ सम्पूर्ण गाउँका जनसाधारणहरूलाई लिएर अनि पार्टीका वरिष्ठ व्यक्तिहरूलाई लिएर आजको यो कार्यक्रमलाई हामीले सफल बनाउन सक्यौँ। अनि एकदमै हामी खुसी छौँ, आनन्दित छौँ, किनभने धेरै वर्षदेखिको प्रतीक्षा साँचेर बसेको हाम्रो गाउँको बाटो बनिन्छ भनेर आजको दिन सफलीभूत हुन सकेको छ। श्रीमान सतीश पोखरेलको ज्यूको आफ्नो बाहुलीबाट शिलान्यास कार्यक्रम भएर आजको यो बाटो सफल भएको छ अनि हामी खुसी छौँ। यसमा हाम्रो सम्पूर्ण गाउँवासी अनि 23-23 बुथका सम्पूर्ण पदाधिकारीगणहरू अनि जनसाधारणहरू खुसी छन्। सँगसँगै हाम्रो यो बाटो हाम्रा कन्ट्र्याक्टर श्री पेम्बा मोक्तानज्यू साथै अमर मोक्तानज्यू।
र मैले सुन्नुमा आउँदा त्यो बाटो कता कता पास पनि भएको थियो है। त्यो बाटोमा कन्ट्र्याक्टरहरू पनि गोर्खा जनमुक्ति मोर्चा त्यस ताकका सेन्ट्रल कमिटीका ठुल्ठुलो कन्ट्र्याक्टरहरू थिए। त्यो बाटो पछि मैले चाल पाउँदा कन्भर्ट भयो र त्यो बाटोलाई लगेर जामुनेको छेउमा खनियो भन्ने कुरो मैले एउटा सुने है। अब त्यो कुरो मसँग प्रमाण त छैन, मैले जानेको कुरो भन्नुपर्छ। र त्यहाँदेखि यो बाटो थाँतीमा रको रको रकै रको रकै भएको थियो। मैले कति कोसिस गरेँ, भएन। हिजो अस्ति रेलिङ कैँजले समष्टिको भ्रमणमा जब जिटिएको अध्यक्ष चेयरम्यान अध्यक्ष आउनुभएको थियो श्रीमान अनित थापा, त्यस बेला उहाँलाई यहाँका गाउँलेले सबै बसेर यसै ठाउँमा सबै गाउँले बसेर जुन कुरो गर्नुभयो र उहाँले नै त्यति बेला भन्नुभयो, त्यो फाइल कहाँ छ मेरोमा ल्याउनु, म एप्रुभ गरिदिन्छु। र फाइल एप्रुभ पनि गरिदिनु भयो र उहाँकै आदेशमा निर्देशमा डिपार्टमेन्टसँग सबै कुरो बात मारेर चाहिँ यो बाटो आज शिलान्यास हुँदैछ र आज नै जेसिबी आउँदैछ र भोलिदेखि कन्टिन्यू बाटो हुन्छ र यो बाटो 2 किलोमिटर बाटो कम्प्लिट हुन्छ।
यसको अमाउन्ट?
यो बाटोको एमाउन्ट म एक्ज्याक्ट त भन्नु सकिनँ, डिपार्टमेन्टले भन्छ, तर 2 करोडको एकदमै छेउमा, 1 करोड 98 लाख हो त्यस्तै कसो छ, एकदमै छेउमा छ है, 2 करोडको छेउमा छ 2 किलोमिटर बाटो। र यो बाटो हुन त त्यतिले खास इस्टिमेटमा हो भने नहुनु पर्ने, तर मैले जान्दाखेरि यो बाटो गाडी कुद्दै गरेको एउटा रफ बाटो भएकोले गर्दाखेरि 1 करोड 98 या 99 लाख कसोको छेउछाउमा छ। सक्छु अहिले भरे डिपार्टमेन्टको अधिकारीले दिन्छ। र मैले जान्दा 2 करोडको एकदमै छेउमा बाटोको एमाउन्ट छ, 2 किलोमिटर। हेर्नुहोस्, जिटिएमा विकास हुँदैछ पक्का कुरो। दिने बङ्गाल सरकार हो र बङ्गालसँगै बाजेकोले गर्दाखेरि जिटिएले विकास गर्न सकिएन। र जब बङ्गालसँग तालमेल राखेर जिटिए गर्दैछौँ र पहिला पूर्व अध्यक्ष विनय तामाङ हुनुहुन्थ्यो, त्यस पश्चात अहिले अनित थापा हुनुहुन्छ। हामी बङ्गालसँग दिने मान्छेसँग हामी तालमेल राखेकोले गर्दा आज हामीले विकास गर्न सक्दैछौँ। हेर्नुहोस्, छोरै भए पनि बाउलाई राम्रो मुखले मागेर बाउको सम्पत्ति खानुपर्छ भने, बाउको सम्पत्ति पाउनुपर्छ भने छोराले बाउलाई पनि राम्रो मुखले भन्नु पर्यो र बाउ भन्ने चिन्नु सक्नु पर्यो नि। तर बाउलाई चाहिँ बाउ नमानेर अर्कालाई कान्छा बाउलाई प्रपर्टी माग्नु जाँदा, बाउको हिस्सा अधिकार माग्नु जाँदा पाइँदैन नि।
त्यस कारणले गर्दा आज हामी सही ठाउँमा छौँ, बङ्गालसँग तालमेल भएकोले गर्दा र त्यस कारणले गर्दा आज बङ्गालले पनि पैसा दिइरहेछ र विकासको कुरो जिटिएले पनि गर्न सकिरहेको।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा टाउन कमिटीद्वारा आज महकुमा अधिकारी दार्जिलिङ, नगरपालिका प्रशासक दार्जिलिङ अनि अग्निशमन अधिकारी सिलगढीलाई ज्ञापन पत्र दिएका छन्। उक्त ज्ञापन पत्रमा हालमा दार्जिलिङ सहर निकै भिडभाड भएकोले कुनै समय पनि अग्निकाण्ड हुन सक्ने जनहितको निम्ति विभागलाई ध्यान केन्द्रित गरेको जानकारी टाउन कमिटी अध्यक्ष मणि गुरुङले दिएका छन्।
पहाडको यो साँघुरिँदो अवस्था, ट्राफिक व्यस्तता र दिनदिनै बढ्दो भिडले गर्दाखेरि कुनै पनि समय यस्तो अग्निकाण्डहरू हुन जान्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई मध्यनजर राख्दै कति धेरै जनताको माग अनुसार हामीले आज डिएमलाई एउटा ज्ञापन पत्र चढाएको छौँ र महकुमा शासकलाई पनि चढाएको छौँ। तर अभाग्यवश उहाँको अनुपस्थितिले गर्दाखेरि हामीले भेट्न सकेनौँ। तर अब फेरि उहाँ झट्टै आउनुहुँदैछ, त्यस बेला हामीले आज बुझाएको ज्ञापन विषय लिएर उहाँलाई फेरि एकपल्ट भेट्ने जमर्को बसेको छौँ र समय मागेको छौँ। विशेष यो ब्रिटिसकालीन जुन चाहिँ अग्निशमन विभाग थियो दार्जिलिङको, एउटा गरिमामय र यसको धेरै भूमिकाहरू थियो विगत कालमा। त्यही भूमिकाहरू लिएर अब अहिले पनि जुन ठाउँमा पहिला अवस्थित थियो एउटा फायर स्टेसन, त्यहाँनिर चाहिँ जनताको निम्ति पनि कुनै पनि समय यस्तो अचाहिँदो घटनाहरू घट्न जान्छ, अग्निशमन विभाग अग्निकाण्डहरू, त्यो समय यो ट्राफिक समस्या लिएर जुन भिडभाड लिएर र आइपुग्दैन, समयमा नआइपुग्दाखेरि कतिपय घटना ठुल्ठुलो भएर जान्छ। त्यसैले यो पुरानै जहाँ अवस्थित थियो अग्निशमन विभाग, त्यसैमा नै एउटा पम्प स्टेसन र फायर फाइटरहरूको एउटा व्यवस्था मिलाइदियोस् भनेर हामीले आजको ज्ञापन पत्रहरू चढाएको छौँ विमल बत्ती गोजामुमो टाउन कमिटीको हैसियतमा।
तराईको नवगठित साहित्यिक संस्था इबरा साहित्य प्रतिष्ठान र हिलेझोडा प्रगति समाजको संयुक्त आयोजनामा इन्द्रबहादुर राईको जन्मजयन्ती र इबरा स्मारक ग्रामीण पुस्तकालयको उद्घाटन समारोह 2021 हिलेझोडाको सार्वजनिक भवनमा विविध कार्यक्रमको साथमा सम्पन्न भयो। प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वको अध्यक्षतामा सम्पन्न समारोहका प्रमुख अतिथि भारतीय नेपाली साहित्यका समालोचक एवं सोनादा महाविद्यालयका नेपाली विभागका प्राध्यापक मेघनाथ छेत्री थिए भने अन्य विशिष्ट अतिथिहरूमा कवि गोकुल रसाइली, छोटा टिङलिङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक केपी शर्मा, ध्रुव राई, कथाकार अर्जुन थापा, कैलाश खवास, जतन आचार्य, प्रगति समाजका अध्यक्ष किरण राई आदिको उपस्थिति रहेको थियो। अर्पण राई र रोहित तामाङले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण कैलाश खवासले राखेका थिए। प्रतिष्ठानका महासचिव मनोहर शर्माले इन्द्रबहादुर राईको परिचय र आयामेली आन्दोलनबारे वक्तव्य प्रस्तुत गर्दै इन्द्रबहादुर राईको योगदानले भारतीय नेपाली साहित्यको उचाइ बढेको दावी गर्दै आयामेली आन्दोलनको विषयमा सारगर्भित वक्तव्य प्रस्तुत गरे। विमल शर्माले इन्द्रबहादुर राईको लीलालेखनबारे वक्तव्य प्रस्तुत गरेका थिए। हिलेझोडा प्रगति समाजले निर्माण गरेको इबरा स्मारक ग्रामीण पुस्तकालयको उद्घाटन आजको प्रमुख अतिथि प्राध्यापक मेघनाथ छेत्रीको बाहुलीबाट गरियो। प्राध्यापक मेघनाथ छेत्रीले आफ्नो प्रमुख अतिथिको वक्तव्यमा इन्द्रबहादुर राई बिना भारतीय नेपाली साहित्यमा खाडल पर्ने बताएका छन्। कार्यक्रममा कविहरू केपी शर्मा, यशोदा शर्मा, विवेक सार्की, जतन आचार्य, रामकृष्ण छेत्री, अभिषेक थापा, रविन्द्र शर्मा आदिले कविता वाचन गरे भने मुस्कान थापा र सुखछिरिङ लेप्चाले गीतहरू प्रस्तुत गरेका थिए। साथै हिलेझोडा प्रगति समाज र च्यागा साई नगरका विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमको अन्त्यमा अर्जुन थापाले धन्यवाद ज्ञापन गरे। आयोजक समितिको पक्षमा कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक मेघनाथ छेत्री, मिरिक साहित्य सुनाउका पक्षमा गोकुल रसाइली र छोटा टिङलिङको प्रगतिशील नागरिक मञ्चको पक्षमा अर्जुन थापालाई स्मृति चिन्ह प्रदान गरिएको थियो। गुवाहाटीमा आयोजना हुन लागिरहेको 36औं जुनियर नेसनल एथलेटिक्स मिटमा सिक्किमबाट 6 जना खेलाडीले भाग लिने भएको छ। उक्त प्रतियोगिता आगामी 6 देखि 10 फरवरीसम्म हुने बताइएको छ।
यस प्रतियोगिताको निम्ति राजधानी गान्तोकमा आयोजित चयन प्रक्रियामा लगभग 50 जनाले भाग लिएका थिए। यसबाट 6 जनालाई चयन गरिएको छ। चयनित खेलाडीहरूमा रञ्जना तामाङ, छिरिङ याङछेन भुटिया, याबेश सुब्बा, कुङ्गानिमा काजी, आदित्य ठाकर र प्रतीक दीक्षित सामेल छन्। सिक्किम अमेचुअर एथलेटिक्स एसोसिएसनका अध्यक्ष हरि छेत्रीले गत वर्ष कोभिड-19को महामारीको कारण खेलकुद गतिविधि ठप्प बनेको बताए। उनले आगामी जुनियर नेसनल एथलेटिक्स मिटमा सिक्किमबाट 6 जना खेलाडीले भाग लिइरहेको बताउँदै उक्त प्रतियोगितामा खेलाडीहरूले राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरेका छन्। यसैगरी संगठनका महासचिव थुप्देन राबग्याल भुटियाले गत वर्ष 28 दिसम्बरको दिन गौहाटीमै सम्पन्न भएको इस्ट जोनल एथलेटिक्स मिटमा सिक्किमले 3 वटा पदक जितेर ल्याएको जानकारी गराएका छन्। उनले आगामी प्रतियोगिताबाट पनि राज्यका खेलाडीहरूले राज्यको निम्ति पदक लिएर आउने आशा व्यक्त गरेका छन्।
इस्ट जोनमा चाहिँ राम्रो भएको थियो। एकजना 5000, 10,000को नानी पनि राम्रै थियो, तर अलिकति इन्जुरीको कारणले उसको क्वालिफाई हुन सकेन है। यसमा चाहिँ टाइम क्वालिफाइङ थियो, फर्स्ट सेकेन्ड मात्रै भएर हुँदैन यसमा चाहिँ टाइम क्वालिफाइङ गर्नुपर्छ होइन। राम्रो छ र कमिङ फ्युचरमा अब हाम्रो एसोसिएसनको सरहरूले पुरा सपोर्ट दियो भने, म त एज अ कोच हो, तर उहाँहरूले पुरा सपोर्ट दिनुहुँदैछ है। अन्त धेरै अगाडि ओलम्पिकसम्मको टार्गेट छ हाम्रो चाहिँ, र हामीलाई सरहरूको अलिक सपोर्ट चाहिन्छ यसरी नै होइन। अब यो त सिक्किममा फर्स्ट टाइमै हो यो जुनियर नेसनल एथलेटिक्समा चाहिँ गएको छ, र यसमा होपफुल्ली हुनसक्छ एक दुईवटा मेडल त आउँछ नै होला होइन। तर अहिले कोहीलाई भनिहाल्नु पनि भएन, बादमा फेरि हल्ला भएर आएन भने त।
Are being tried again because they have to qualify. There are certain qualifications where they have to qualify. And we have 6 today, 2 girls and 4 boys. The girls are Ranjana Tamang from Inchi Senior Secondary School. She's a gold medalist in the last East Zone. And then we have Yangchen. She's from Deurali. She's running under 14.
So complete name, Yangchen?
Yangchen.
Complete name?
Chhiring Yangchen Bhutia.
So she's from Deurali School?
Deurali Girls Senior Secondary School. And she'll be taking part in 60 meters.
She's also gold medalist in Eastern Zone.
No, no, no. But she has qualified. No? There are time. Now, coming to the boys, we have Yavesh Subba. He's from Tashi Namgyal Senior Secondary School. He'll be participating in 100 meters. Then we have Aditya Thakur from Luing Senior Secondary School. He'll be taking part in 600 meters. Then we have Kunga Nima Kaji from TNA. He'll be taking part in 60 meters. Then we have Pratik Dikshit. He is from Khelgaon Academy. He will be taking part in 2000 meters.
Darjeeling पुलिसको तत्वाधानमा आयोजित खेल उत्सव अन्तर्गत अन्तर पुलिस स्टेसन भलिबल टुर्नामेन्ट आयोजना गरिएको छ। यसै क्रममा सुकेपोखरी थाना अधीनस्थ पोखरेबुङ पुलिस आउटपोस्ट परिसरमा पनि भलिबल टुर्नामेन्ट भइरहेको छ। सुकेपोखरी थाना एएसआई ज्योति कुमार राई तथा पोखरेबुङ आउटपोस्ट प्रभारी डिआइओ राजकुमार प्रधानको देखरेखमा भइरहेको टुर्नामेन्टमा 16वटा टिमले सहभागिता जनाएको छ। पछिल्लो खेलमा प्रतिद्वन्दीलाई पराजित गरेर जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालय सेमिफाइनलमा प्रवेश गरेको छ। नागरी धजे पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय तथा पशुपति मध्ये आज भएको म्याचमा एउटा टिम सेमिफाइनलमा प्रवेश गर्ने डिआइओ राजकुमार प्रधानले बताएका छन्। मंगलबारदेखि सुरु भएको टुर्नामेन्टको थाना स्तरीय फाइनल खेल भोलि अर्थात् बिहिबार सम्पन्न हुने उल्लेख गर्दै तिनले अन्तर थाना भलिबल टुर्नामेन्टको फाइनल खेल दार्जिलिङको जीडीएनएसमा हुने जानकारी दिएका छन्।
र यो हाम्रो एसपी साहेब, सुपरिन्टेन्डेन्ट अफ पुलिस, दार्जिलिङ पुलिस, उहाँको आज्ञा अनुसार पिएस वाइज भलिबल प्रतियोगिता गरिरहेको छौँ र आज यो खेला भएको दोस्रो दिन हो। आगामी काल फाइनल दिन हुनेछ, फाइनल हुनेछ। र यो चाहिँ हाम्रो एसपी साहेबको तत्त्वावधानमा खेल उत्सव, दार्जिलिङ पुलिस खेल उत्सवको तत्त्वावधानमा भलिबल टुर्नामेन्ट गराइरहेको छौँ। यो चाहिँ पोख्रेबुङको अन्डर, सुकिया पोखरीको अन्डरमा, सुकिया पोखरी पिएसको अन्डरमा पोख्रेबुङ डिआइओ राजकुमार प्रधान एवं एएसआई ज्योति कुमार राई सुकिया पोखरी पिएसको तत्त्वावधानमा यो खेलकुद हामी सम्पन्न गरिरहेछौँ र आज दोस्रो दिन हो। आगामी काल फाइनल हुनेछ र यसमा जम्मा 16वटा टिमले भाग लिएका थिए, जसमा ब्लक 1 नम्बरमा जानुहुँदैछ, सेमी फाइनल पुग्नु भएको छ र अझ अरू खेला हुनुहुँदैछ। अर्को टिमबाट, एउटा टिमबाट सेमी फाइनलमा सुकिया पोखरी ब्लकको प्लेयर्सहरू पुग्नु भएको छ र आज अर्को टिमबाट नागरी, धजिया, पशुपति, पोख्रेबुङ बोइज, यो चारवटा टिमको काटाकाटीमा एकपट्टिबाट सेमी फाइनल उहाँहरू पुग्नुहुनेछ र त्यतिन्जेलको लागि चलिरहेछ। आगामी कालको फेरि यो भोलि।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।